यहाँ अहिले के पाक्छ त श्रमदाताहरूको खानामा भन्ने कुरा देखाइरहेको छु। र यसरी बनिरहेको छ। यहाँ प्याज काटिएको छ, खोर्सानी छ है। अब यता चाहिँ हाम्रो दिदीहरू चाहिँ यता ज्वानेटारतिर, खाकर डाँडा, ज्वानेटार। ल,
उहाँहरूले पनि अलिअलि सघाउनु पर्ने, हेर्नुपर्ने होइन। उहाँले हाम्रो नगरको अब भनौँ न उहाँको अब अहिलेको एकदमै भनौँ न हाम्रो मेयरज्यूहरू सबै आएर यसो आएर बोली मात्रै दिन, अलिकति ध्यान दिन चाहिँ साह्रै ठुलो सहयोग हुन्थ्यो। तर अब पछि आउनुहुन्छ कि भन्ने आशा छ है।
तर यो धरानको विकासको लागि यो मिनी दार्चुला भनेर कस्तो भइराखेको छ होइन। अब कसैले कति देख्ने, कसैले कति देख्ने भन्ने कुरा त अब कहाँ जाने सहयोग कहाँ आइराखेको छ त्यो पनि हामीले हेर्नुपर्छ।
एकदम तुफान रफ्तारमा छ फास्ट स्पिड पनि 100 माथि हौ
है, है। 10,000।
पृथ्वीराज राई हो मेरो साइना भाइ।
हजुर।
अथवा यहाँ श्रमदाताहरूलाई चाहिँ एउटा विश्वासको पुल जस्तो बनाएर पठाइदिनु भयो, त्यसको लागि चाहिँ आर्थिक सहयोग गर्नुहुने डोनरलाई धेरै धेरै धन्यवाद छ। र
खालको यहाँले यो पुललाई ज्वानेटार को यो सेउती खोलामा बन्दै गरेको पुललाई माया गरेर यहाँहरूले यो सहयोग गरिदिनु भएको छ। दुवैजनालाई हृदयदेखि धन्यवाद। र
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म तपाईँहरूलाई फेरि अर्को भिडियो लिएर आएको छु। Welcome to back भन्न चाहेँ फेरि। र यो चाहिँ धरान 4, 14 र 13 जोड्ने यो फलामे पुलको यो दृश्य र यस्तो दृश्य यहाँलाई देखाइरहेको छु। यसरी बनिरहेको छ र यो पुलमा अहिले श्रमदान निरन्तर चलिरहेको छ। हाम्रो कमला दिदीको टिम र किचनमा खटिरहनु भएको छ र यतातिर अरू पनि हुनुहुन्छ, हाम्रो दिल्ली भाइ र कमला दिदी हुन्छ। यसरी आज चाहिँ नर्मल खाना होइन दिदी?
आज मासु बेगर अनि पापड लगाइदिएको।
आज चाहिँ के छ दिदी, यो के मार्फत अथवा के हो यो?
हाम्रो यो यहाँकै हो कि उठेकै यहाँ हाम्रो भनौँ न यो पुलकोमा आएको चाहिँ आर्थिक त्यहीबाट चाहिँ धनबहादुर हाम्रो निवर्तमान अध्यक्षज्यूले चाहिँ पकाइदिनु दिदी भनेर एकदम मिनिमममा एकदमै मिहिनेत गरेर, तर कोही कोही बेला चुल्हामा धेरै काम गर्न मान्छे नै आउनु छोड्यो क्या।
हजुर। हजुर।
अनि दिल्लीलाई ढुङ्गा उचाल्नु जान्छु भन्छ, भाँडा यत्रो हामी 20-30 केजी उचाल्नै सक्दैनौँ, कराई नै त्यहाँ 15 केजी 20 केजीको छ, बसिदेऊ न भने उसले सघाउँछ। अहिले एकछिनमा उहाँ जान्छ, तारा बहिनी पनि आएर कहिलेकाहीँ सघाउनुहुन्छ। अलिकति चुल्हामा चाहिँ पहिले जस्तो हुँदैन र हामीलाई अलिक काम गर्नु सहज हुँदैन। र पनि यहाँ आऊ भन्छु नानीहरूलाई एक दुईजना ल्याएर काम गर्नु सघाएर। आज चाहिँ यहाँकै पैसाबाट अब रकम चाहिँ त्यति धेर हुँदैन, दाल भात तरकारी छ, मिनिमम लाग्छ कि 18-19 हजार पनि लाग्दैन होला थोरैले।
है।
हामी अहिले 50-60 जना छ।
हजुर, त्यस्तो होला सायद।
उहाँहरूलाई चाहिँ मजाले राम्रो खालको भेजै भए पनि हाम्रो यो न्युट्रला र आलुको ग्रेभी हुन्छ, अनि त्यहाँबाट घरमा अचार पिसेर ल्याएको छु, अनि पापड छ, अनि दाल छ,
हजुर।
अनि हरियो सिमी र गाजरको अलिकति तरकारी छ। त्यति सादा बनाएको छौँ, तर राम्रै बनाउने कोसिस गर्छु।
सेउती पुलमा कस्तो खाना पाक्छ भनेर आज देखाउँदैछौँ होइन, खास गरेर यो पापड देखिरहनु भयो यहाँले।
मासु धेर खानु हुँदैन, बिमारी छ होइन, सुँगुर पनि बिरामी छ भन्छ, कुखुराको पनि यस्तै खानुपर्छ।
हजुर, मासु धेरै गर्नु हुँदैन है, अर्ग्यानिक होइन।
तर कोही कोही बेला हजुर यो ठाउँमा अलिकति हाम्रो निवर्तमान अध्यक्षज्यूले चाहिँ अब यो काम गरेको चाहिँ मलाई पनि एक दुई कुरा भन्न मन लाग्यो। यहाँ म कहिले पनि आएको थिइनँ। एकचोटि हाम्रो यता माथि हाम्रो भनौँ न माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ यता माथि हामीलाई ट्याङ्की बनाउनु आएको थियो, त्यहाँ खाना बनाएको थियौँ।
यहाँनिर नजिकै मास्तिर हालु खोला।
यहाँ म यो एरिया थाहा थिएन, धरानमै जन्मेर धरानमै अब बुढी र मर्ने बेला भयो कि, तर मलाई एकदम राम्रो लाग्यो। यहाँको चाहिँ एकदमै अवस्था धेरै नाजुक रहेछ। हेर्दै जाँदाखेरि चाहिँ यहाँनिर नानीहरूलाई चाहिँ स्कुल जाँदा पनि यो बाढीको बेलामा चाहिँ स्कुल जान आउन र बिमार भएको बेलामा चाहिँ अब उहाँहरूलाई हस्पिटल जान चाहिँ धेरै गाह्रो रहेछ। कतिले चाहिँ भन्नुहुन्थ्यो यहाँको बासिन्दा भाइ बहिनीहरूले, कुकुर खेदिदेऊ है प्लिज, अनि त्यसो भन्नुहुन्थ्यो उहाँहरूले होइन। तर हाम्रो यो जुन यो पुल होइन, हाम्रो हर्क साम्पाङ हाम्रो माननीयज्यूको अभियानबाट नै हाम्रो धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर भाइ भन्नु पऱ्यो है, उहाँले चाहिँ एकदमै राम्रो अहिले यो अभियान चलाउँदै हुनुहुँदो रहेछ। त्यही भएर म पनि अब दिदी खटिदिनुहोस् भनिरहेछ, अब खट्नै पऱ्यो जस्तो छ। काठमाडौँ जानु मान्छे क्यान्सल गरेर खाना यहीँ बनाउनको लागि अब कति दिन हुन्छ हेरौँ है। मिनिमममा चाहिँ उहाँहरूलाई एउटा खर्च थोरैबाट चाहिँ खाना राम्रो खुवाउने कोसिस हाम्रो टिमले गरिरहेछौँ। तारा बहिनी पनि आएर सघाइरहेको हुन्छ। दिल्ली हाम्रो शेर्पा भाइ चाहिँ आज आउनु भएन, अब त्यसले गर्दाखेरि म अलिक छिटो आउँछु। अब म उहाँ आउनुभयो भने म उताको व्यवहारहरू मिलाउने मेरो अलिअलि चान्स हुन्छ, तर उहाँ नआउनु भएको कारणले म आज फर्स्ट टाइममा आएँ। अलिकति अहिले हाम्रो यातायातको अलिक धेरै असुविधा छ, त्यसले गर्दा पनि हामीलाई अलिकति काम गर्नु चाहिँ सहज हुँदैन। र पनि टेम्पोमा सामान ल्याउँछौँ, कोही बेला दुईचोटि तिनचोटि गर्दा अलिकति ढिलो हुन जान्छ। पानी त अब यहाँ रहेछ, सुविधै रहेछ पानी त, गाडीले गर्दा चाहिँ केही अलिक गाह्रो गाह्रो हुन्छ आजभोलि श्रमदानमा खाना बनाउन।
हो, बाटोमा होइन? हजुर।
दुःख सुख गर्दैछौँ र जस यस्तो राम्रो काममा चाहिँ सघाउनु पाउँदाखेरि।
पहिला चाहिँ नगरको गाडी प्रयोग हुन्थ्यो होइन, त्यो भएर सहज हुन्थ्यो।
हजुर,
अहिले त अब पर्सनली यो कुरामा नि दिदी, अब जस्तै एउटा धरानको यो त धनबहादुरको मात्रै विकास होइन नि त, यो त तपाईँको धरान 4को एउटा घरको लागि मात्रै होइन, यो नगरको विकास हो।
धरानको
यस्तो कुरामा नगरले साथ सहयोग गर्नुपर्ने हो कि होइन भन्नुहोस्
आएर उहाँहरूले पनि अलिअलि सघाउनु पर्ने, हेर्नुपर्ने होइन। उहाँले हाम्रो नगरको अब भनौँ न उहाँको अब अहिलेको एकदमै भनौँ न हाम्रो मेयरज्यूहरू सबै आएर यसो आएर बोली मात्रै दिन अलिकति ध्यान दिन चाहिँ साह्रै ठुलो सहयोग हुन्थ्यो। तर अब पछि आउनुहुन्छ कि भन्ने आशा छ है।
है?
म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो यो ठाउँलाई के भन्छ?
यो ज्वानेटार माथि र सेउती पुल, ज्वानेटार सेउती पुल
हजुर हजुर, 4 र 5 को
4, 14 र 13 जोड्ने पुल,
13 र 14 को पुल रहेछ, 4 जोड्ने रहेछ।
4 जोड्ने।
यहाँ चाहिँ अलिकति नानीहरूलाई धेरै गाह्रो र बिरामीलाई धेरै गाह्रो र काममा जानु पनि धेरै गाह्रो।
हेर्दा यहीँ धरान होइन?
अब हामीलाई यहाँबाट बजारबाट आउँदा 500 लाग्छ, जाँदा 500, सबैसँग 1000 रुपियाँ हुँदैन होइन।
हुँदैन।
अब एउटा मान्छे दुईवटा मान्छेको लागि। यसको लागि चाहिँ सबै सम्पूर्णलाई भन्न चाहन्छु कि नगरको होइन, हाम्रो अहिले सरकार नगरको धरान नगरको सरकार साथै हाम्रो श्रमदाताज्यूलाई अलिकति यता अलिकति ध्यान दिएर केही सहयोग भनौँ न, अब श्रमको दान होइन, केही आर्थिक दान दिए चाहिँ एकदमै यहाँ चाहिँ पुण्य मिल्थ्यो जस्तो लाग्छ है मलाई।
हजुर। जस्तै भन्नुको मतलब चाहिँ दिदी, जुनसुकै पार्टीले गरोस्, जातिले गरोस्, धर्मले गरोस्, नगरको विकास हुने काममा नगरले सहयोग गर्नुपर्छ।
नगरले सहयोग गर्नुपर्छ र हामी जनता पनि कस्तो छौँ भने को सही र को गलत र कहाँ के हुँदैछ भन्ने हामीहरूलाई चाहिँ यसो देख्दाखेरि बुझ्दैनन् भन्छ होला, तर हामी बुझ्छौँ तर बोल्दैनौँ होइन।
हजुर।
र बोल्दा पनि बोल्ने काम हुन्छ। र म चाहिँ के भन्छु भने र मान्छे हाम्रो नेताज्यूहरूले पनि एकदमै भोलि गएर जनताले चाहिँ कस्तो मान्छे मन पराउँछ, के गर्नुपर्छ, के कसो कसो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले बुझ्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन। र अब हामी पनि त को सही को गलत भन्ने छुट्याउने हाम्रोमा पनि छ विचारहरू होइन। त्यसकारण सबैजनाले बुझेर गरिदिँदा चाहिँ राम्रो हुन्छ। अब हामीलाई पनि नेता सबैजनाहरू मिलेर गएको एकदमै हेर्न मन छ होइन। र लामो समय रहोस्, लङ लास्टिङ होस्, हाम्रो सरकारहरू राम्रैसँग मिलेर जाओस् भन्न चाहन्छु सबै सरकारहरू।
तर त्यो देखिएन धरानमा।
अलिकति देखिएन र अलिकति एउटा बजैले भन्नुहुँदै थियो गाउँमा, अहिलेको नेताहरू र अहिलेको राजनीतिकले मलाई भमिट आइसक्यो भन्दै बुढी मान्छे चाहिँ काम गर्दै हुनुहुन्थ्यो। त्यसकारण हाम्रो सरकारहरूले अब हामी चाहिँ पार्टी चाहिँ यो पार्टी राम्रो त्यो पार्टी राम्रो, जसले राम्रो काम गर्छ भोलि त्यसलाई नै दिनुपर्छ हामीहरूले, जुन पार्टी नै आओस् न, भोलि पनि उनीहरूले राम्रो काम गर्नु पर्यो।
हजुर
साथ त हाम्रो जनताको छँदैछ होइन, भोलि पनि उहाँहरूले राम्रो गर्ने।
हजुर।
हामीलाई त कुनै पदमा हामी काम गरेको छैनौँ, मलाई त पद पनि चाहिँदैन, म एउटा सानो सोसियल मान्छे हो, त्यो सोसियल पनि म भन्न चाहदिनँ, तर मलाई मनपर्छ होइन। जस्तै हामीले क्यान्सर पीडितहरू दुई तिनजना निको पार्यौँ, एकजना दुई तिनजना मिलेर। अब यो कोरोना कालमा पनि निकै त्यो आफै आउने कुरा हो। त्यसै अब हाम्रै देशमा विकास हुनेछ भने यति दुःख गर्छन्, यति तातो भात खाओस् भन्ने चाहिँ मलाई लाग्छ र म दुःख गरिरहेको छु। मेरो दोकान, मेरो व्यवसाय, मेरो घरलाई थापिराखेर म साथ दिइरहेको छु र दिइ पनि रहनेछु भन्न चाहन्छु।
जस्तै पछिल्लो समय धरानमा जुन धरानकै काम गर्ने श्रमदाताहरूलाई नगरले अलिक असहयोग गरेकोमा चाहिँ कमला दिदी दुखी
अलिकति गाह्रो हुन्छ कि यो यस्तोमा ढ्याङ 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 गाडीमा आउनुपर्छ, अनि छैन, अनि टेम्पू भाडा पनि थोरै जाँदैन। अब यी हाम्रो दुईजना काम गर्ने केटी र अचार पिस्नेहरू अहिले फेरि यो हाम्रो शेर्पा दाइ लिन जानुभयो, एकचोटि सामान ल्याऊ, दुईचोटि पनि के ल्याऊ, अनि 3 4 5 चोटिमा नि भात कहिले पकाएर खुवाइसक्नु होइन। अब त्यो भएर चाहिँ अलिकति गाडीको सुविधा हाम्रो नगर सरकारले दिएको उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्थ्यौँ। अलिकति यहाँ बस्न पनि पर्दैन, उहाँहरूले लोड गरिदिएर झारिदियो, अनि भरे लोड गरेर लगिदियो भने हामी खुसी छौँ।
है।
हस् हस्।
दर्शक महानुभाव, यसरी एउटा नगरको विकास र धरानको विकासमा जनताहरू आफै स्वतःस्फूर्त जुटिरहँदाखेरि नगरले पनि सहयोग गर्नुपर्छ भन्ने हाम्रो कमला दिदीको कुरा। र वास्तवमै मेरो पनि के विचार छ भनाइ छ भन्दाखेरि नगरको विकास, यो पुल त एकजना व्यक्तिको एउटाको घरमा जाने मात्रै होइन नि त, यो सबै धरानवासीको धरानको नगरको विकासको लागि यो काम भइरहेको कुरामा जाति पार्टी धर्मभन्दा माथि उठेर नगरले पनि साथ सहयोग गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र यो बारेमा हाम्रो कार्यवाहक मेयरज्यूलाई मेरो प्रश्न छ, यदि नगरको विकास जनताले गर्न चाह्यो भने नगरले सहयोग गर्नुपर्छ कि पर्दैन, र पार्टी र जातिको नाम लिएर त्यसरी अल्झिरहनुपर्छ कि पर्छ कि पर्दैन भन्ने कुरा लाग्छ। त्यसैले यहाँ अहिले के पाक्छ त श्रमदाताहरूको खानामा भन्ने कुरा देखाइरहेको छु। हाम्रो तारा राई यहाँ धम्माधम कुक हुनुहुन्छ अहिले। यसरी पाक्छ हेर्नुहोस्, न्युटला
हड्डी बिनाको मासु
हड्डी बिनाको मासु र पल्लोपट्टि देखिरहनु भएको छ आलु एकदम तयार हुँदैछ
हजुर, आलु र आज न्युटेलाको सब्जी बन्ने भनेर हाम्रो मिनु दिदीले बताउनु भएको छ।
है। यसरी
भाइ छ यहाँ।
हजुर हाम्रो दिल्ली भाइ
म अलिकति म त हेल्पर मात्रै हो।
हेल्पर मात्रै, मेन हेड कुक चाहिँ को नि?
हजुर हजुर, हेड कुकहरू हुनुहुन्छ थुप्रै, अब सबै कुक भनेपछि म चाहिँ हेल्पर मात्रै।
हेड कुक है। र यसरी बनिरहेको छ, यहाँ प्याज काटिएको छ, खोर्सानी छ है।
हजुर
अब यता चाहिँ हाम्रो दिदीहरू चाहिँ यता ज्वानेटारतिर, खाका डाँडा
हजुर
ज्वानेटार। ल तपाईँहरूको गाउँमा खोलामै खाना पकाउँदै हुन्छ।
हजुर, गाडी आयो भने चाहिँ सिधै हामीलाई हो क्या।
अब यो पुलले गर्दा लाँदैन है।
अहिलेलाई चाहिँ अब त्यस्तो हुँदैन।
ल त्यसरी खाना बनाउँदै हुनुहुन्छ उहाँहरू।
फेरि त्यो तिन सङ्गम तिन ठाउँ क्या यहाँ त अब तिन ठाउँलाई जोड्ने बाटो हो नि रहेछ है यो त।
हो हो हो।
अब यो मिनी दार्चुला।
तार दिदी, के लाग्छ यो अहिले पछिल्लो समय श्रमबाट काम भइरहेको छ नगरमा होइन, तर नगर सरकार चाहिँ अलिकति बेखबरे जस्तो खालको, अलिकति वास्ता नै नगरेको जस्तो, जस्तै अहिले कमला दिदीले भन्नुभयो श्रमदाताले काम गरेको ठाउँमा जाति धर्म जुनसुकैले गरोस् तर नगरको विकासको लागि काम गरेको छ भने नगरले हेर्नुपर्छ, नगरले एउटा गाडीसम्म व्यवस्था गरिदिएको भए ल्याउनु र लानु मात्रै गरिदियो भने हुन्थ्यो भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ
हजुर, नगर्नेलाई के भनिराख्नु हौ, भन्नु उचित छ?
है? गर्नुहुन्न?
केही भन्दैन। देखेर पनि अनदेखा गर्छ नि। सुतेको मान्छे बिउजाइन्छ, नसुतेको मान्छे बिउजिँदैन नि, आँखा खोल्दैन नि त।
ए
त्यस्तै हो क्या।
तपाईँले कहिले कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा उपमेयर हुँदाखेरि यस्तो तरिकाले अगाडि बढ्नुहुन्छ जस्तो लागेको थियो तपाईँलाई
भोट दिएको मान्छे हो नि त, विश्वास गरेको मान्छे हो नि त।
है?
अब भोट दिनुभन्दा अगाडि पनि त अब उसले चिन्दैन होला होइन, तर म राम्ररी चिन्छु होइन, किनभने
तपाईँहरूको त कहिलेकाहीँ फेसबुक स्ट्याटस र कमेन्टमा जुहारी परिरहेको देख्छु घरिघरि
जुहारी अब अरूलाई लेख्दाखेरि नि उसलाई पर्छ भने त मलाई के जान्नु, त्यस्तै हो।
है।
अब म त्यस्तो गर्दाखेरि मलाई धेरै विचार गरेर रहेछ क्या।
भनेपछि यस हजुर
अझै मङ्गलबारेमा हामी उता अर्को काम सकेर आउँदाखेरि पनि पुरा डोमिनेट गरेर त बोल्दै थियो होइन, तर केही छैन, आफ्नो औकात आफैलाई थाहा हुन्छ नि त होइन, अरूले याद गरिदिन्छ नि त होइन।
हजुर हजुर तपाईँले चाहिँ अब
सबैले गरोस् न होइन, धरानको विकास हो नि त, त्यति भन्छु कि।
हजुर
अब तपाईँहरूले पनि त यत्रो विकास गर्नको लागि कति खटिराख्नु भएको छ होइन, आफ्नो घरको काम छ नि त तपाईँहरूको पनि, यो क्यामेरा तेर्साइराख्नु त परेको छैन नि त, तपाईँ त्यसरी पनि भात खाइराख्नु भएको छ। तर यो धरानको विकासको लागि यो मिनी दार्चुला भनेर कस्तो भइराखेको छ होइन। अब कसैले कति देख्ने कसैले कति देख्ने भन्ने कुरा त अब कहाँ जाने सहयोग कहाँ आइराखेको छ त्यो पनि हामीले हेर्नुपर्छ। दुनियाँलाई मागेर मात्रै त नचलाउँ न हौ, नगरको विकासको लागि।
है,
अब यो भएपछि हस्तान्तरण त त्यही नगरलाई जाने हो होइन र?
हो हो
राजस्व उठ्ने पनि त्यही नगरलाई हो।
हो
अनि त्यो भएपछि त उसले विचार गर्नुपर्छ नि, आँखा खोल्नुपर्छ क्या, दिमाग खोल्नुपर्छ क्या, मन चाहिँ खोल्नुपर्छ अझ धेरै।
है।
किनभने मेरो नगर कहाँ कहाँ के के छ होइन, त्यो सबै हेर्नुपर्छ क्या
तपाईँले यसरी बोलिरहँदा हिजो हर्क साम्पाङले राजीनामा दिए पछाडि अब कार्यवाहक मेयर हुँदा ऐन्द्र विक्रम बेगा कसरी अगाडि बढ्नुहुन्छ होला भन्ने लागेको थियो
होइन। उहाँलाई भनिराख्नु पर्दैन होला भन्ने लाग्थ्यो क्या, किनभने अब
है, हामीसँगै जोडिनुहुन्छ होला भन्ने लागेको थियो।
होइन, अब गुरु त सानो ग्यास बनाऊ त, अब गुरुले त सिकाएर जानुभएको थियो नि त।
हजुर
हर्क साम्पाङ जानु भए पनि ऐन्द्र विक्रम छ भन्ने भएको थियो नि त हामीलाई त होइन।
हामीले भोट पनि दिएको।
है
भोट दिएको खेर गयो के। अहिले सुकुम्बासीहरूले के भनिरहेछ, 11 भोट मेरो घरबाट आएर मेरो हात काटौँ लागेछ भनेको छैन। असली र नक्कली चिन्नुपर्छ क्या मान्छेले।
है,
तर नक्कली मात्रै भएर हुँदैन क्या, भोलि गएर त सबै कुरा आफ्नो काको चिट्ठाहरू त खोल्छ नै मान्छेले होइन। अब तपाईँहरूले नै छोड्नुहुन्न। अब एउटा असली नागरिक, अब त यो अब मेयर पद छोडेपछि त होइन, आखिर आम नागरिक नै हो, उहाँले पनि अर्कोलाई यसरी नै भन्नुहुन्थ्यो होइन।
उहाँ पनि आम नागरिक नै हो
हर्क साम्पाङलाई पनि उहाँले त्यसरी नै भन्नुभएको, अहिले उहाँले त्यसरी भनाइ खाइराख्नु भएको छ। त्यही भएर कहाँ कहाँ विकास गर्नुपर्ने कति आवश्यक छ कहाँ कहाँ होइन, त्यो चाहिँ उहाँले हेर्नुपर्छ क्या।
है।
मेरो दृष्टि चाहिँ त्यस्तै लाग्छ क्या, मेरो दृष्टिमा चाहिँ त्यो हुन्छ क्या।
हस्, thank you दिदी। अब यहाँ अब यहाँ पसेँ है प्याज, ल
होइन, एकछिन यो भुटौँ न,
यसरी पाक्छ खाना।
अचार बनाउने हो।
दिदीहरू कस्तो लागिरहेछ
हामीलाई त खुसी लागेर एकदम
हामीलाई त हाम्रै लागि बन्दैछ बाटो।
है?
लागि बाटो बन्दैछ,
श्रमदान सुरुदेखि नै गरिरहनु भएको छ, टी सर्ट पनि पाउनु भएछ होइन
हजुर हजुर,
अनि खुसी लागिरहेछ। अब खोलामा
हामीलाई त भन्दा त केटाकेटीलाई धेरै राम्रो भयो नि त।
है? कतिलाई बगाएर होइन,
कतिलाई बगाएर हामी जस्तो बुढी मान्छे
अब बर्खायाममा स्कुल पनि कति छुट्छ नि त। अब यहाँ त अब पुल नभएपछि त कति छुट्छ।
ए स्कुलै जान छुट्छ है?
अब कोही बेला त यस्तो हुन्छ, उता पनि त छ नि त खोला, अनि त्यता पनि धेरै बाढी आउँछ क्या।
हजुर, ए राते खोला
पानी आएपछि त त्यो पनि धेरै आउँछ बाढी, अनि ठुलो मान्छे तर्नु सक्दैन। अनि त्यही भएर केटाकेटीहरूको पनि पढाइ कति छुट्टिन्छ। अब यो पुल बनेपछि त अब सजिलो भयो नि त, यहाँबाट नजिक पनि पर्छ। अब उताबाट घुम्नु त 1.5 घन्टा नै लाग्छ नि त, झन्डै पुलसम्म पुग्नु गाह्रै हुन्छ।
है, साह्रो समस्या।
धेरै समस्या नै।
1.5 घन्टामा पुग्दैन होला है।
ल यहाँ आमाले भन्दै हुनुहुन्छ
1 घन्टा लाग्छ हौ केटाकेटीहरू बिस्तारै जान्छ नि।
1.5-2 घन्टा
1.5 घन्टा 2 घन्टा जति लाग्छ होला।
है। र आज पुल बनिरहेको छ, उहाँहरू खुसी हुनुहुन्छ, मैले देखिरहेको छु उहाँहरू एकदम श्रमदान पनि गरिरहनु भएको छ।
अब।
आज खाना पकाउँदै हुनुहुन्छ र यहाँ यसरी यो आज तपाईँलाई मैले देखाइरहेको छु जुन यो श्रमदातालाई पाकिरहेको खाना सेउतीमा के पाक्छ भन्ने कुरा देखाइरहेको छु। दर्शक महानुभाव, यसरी बन्दै गरेको यो सेउतीको फलामे पुल, यहाँ पुलमुनि पाल टाँगेर यहाँ खाना पकाइँदैछ श्रमदाताहरू। कति हुनुहुन्छ श्रमदाता तपाईँलाई थोरै देखाउँछु है त। हेर्नुहोस् है दर्शक महानुभाव, यसरी चाहिँ श्रमदाताहरू अहिले एकपछि अर्को थपिँदै जानुभएको छ। अघिको भन्दा निकै धेरै हुनुभएको छ। हाम्रो प्रेम सर चाहिँ जालीबाट निस्किनु भएछ, उम्किनु भएछ यता होइन।
गर्मी लागेको हजुर।
अहो ल, यसरी आज मक्कुम दाई पनि हुनुहुन्छ। एकछिन यसो है, आज जेसिबीले पुर्दैछ, कतिखेर हो? यसरी चाहिँ श्रमदान निरन्तर जारी रहेको छ र अरू पनि श्रमदाताहरू आउँदै हुनुहुन्छ। र यहाँ हाम्रो श्रमदाताहरूको यो खटाई, यो दृश्य अत्यन्त गजब छ। प्रेम सर, सुरुदेखि अहिलेसम्म श्रमदाता जुटेको जुटे
हजुर सर, एकदम तुफान रफ्तारमा छ, फास्ट स्पिड पनि 100 माथि हौ।
है है। अनि हाम्रो सचिवज्यूलाई चाहिँ के लाग्छ यो दिन
के विषय भन्नु, धरानको दार्चुलामा विरोधमै भइरहेछ।
धरानको दार्चुला श्रमदाता जुटिरहेछन् है?
जहाँसम्म धरानका हाम्रो श्रमदाताज्यूहरूले अत्यन्त सहयोग गरिरहनु भएको छ है, र गर्नुहुने नै छ भन्ने आशा पनि छ।
है।
अझै हजुर निरन्तर।
श्रम भइरहेछ। हजुर आउनु।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो श्रमदान चलिरहँदा एकैछिनमा यहाँ सहयोग आएको जानकारी प्राप्त भएको छ। तपाईँलाई यतातिर जोड्दैछु।
नमस्कार, म चाहिँ पार्वती राई हो, धरान 18बाट। यो आज चाहिँ हामीले यहाँ धरान 4मा यो फलामे पुलको लागि चाहिँ मेरो भाइ, मेरो साइला भाइहरूले पठाएको छ यहाँ 10,000। यो चाहिँ यहाँहरूलाई मैले अहिले दिँदैछु।
10,000।
हजुर, पृथ्वीराज राई हो मेरो साइला भाइ।
हजुर।
अनि सबै साथीहरूलाई पनि मैले सम्झेको छु, देश विदेशमा रहनेहरूलाई होइन। अब के कति हुन्छ तपाईँहरूले पनि यसो अलिअलि यहाँ अलिकति हाम्रो अवस्था नाजुकै छ, त्यसले गर्दा जे जति सक्नुहुन्छ तपाईँहरूलाई पनि यसो हामीले हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अनि अर्को कुरो पनि भनिहाल्छु ल।
यता हजुर
अनि यो हामीले अहिले पानी 4 कार्टुन लिएको छौँ। यो चाहिँ अहिले हामी यहाँ 6 जना ग्रुप आएको छौँ, उनीहरूबाट हामी सबैले लिएको छौँ ल।
हजुर, हस्।
हवस्, हुन्छ।
यता दिदी।
नमस्ते, म पद्मा राई, धरान 18। हामी चाहिँ आज यहाँ के अरे श्रमदान गर्नु जाने भन्दाखेरि चाहिँ यहाँ हाम्रो छिमेकी सोनु छेमाले चाहिँ म आज भ्याउँदिनँ, तपाईँहरूले लगिदिनुहोस् भनेर पानी पिउने यसो चाहिँ 5000 चाहिँ लगिदिनुहोस् भनेर चाहिँ मैले चाहिँ लिएर आएको छु। धन्यवाद।
ल ताली बजाउनुहोस्।
ल उहाँलाई ल र अध्यक्ष, दुई अध्यक्षसँगै हुनुहुन्छ।
Thank you very much. यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीलाई यही नै खुसी लाग्छ, श्रममा पनि आउनुहुन्छ तपाईँहरू, अनि श्रममा आएर काम पनि गर्नुहुन्छ दिनभरि, अनि पैसा पनि पठाउनुहुन्छ, अनि यो चाहिँ ठुलो कुरा लाग्छ हामीलाई होइन। अनि त्यसमा पनि अझै चिन्तित पनि भइदिनुहुन्छ तपाईँहरू, काम गर्न सक्छ कि सक्दैन, कति हुन्छ, पुग्छ कि पुग्दैन भनेर गर्नुहुन्छ। त्यसमा अझै पानी पनि ल्याइदिनु भयो, यो गर्मी सम्झेर ल्याउनु भएको होला। र यो सम्पूर्णलाई जस्तो पृथ्वीराज राई युकेबाट धरान 11 बस्ने, उहाँले 10,000 दिनुभएको छ। सोनु चामलिङ राई हङकङबाट धरान 18बाट 5,000 दिनुभएको छ। यो सहयोग गर्नुहुने फ्यामिली परिवारलाई, दिदीहरूलाई अथवा यहाँ श्रमदाताहरूलाई चाहिँ एउटा विश्वासको पुल जस्तो बनाएर पठाइदिनु भयो। त्यसको लागि चाहिँ आर्थिक सहयोग गर्नुहुने डोनरलाई धेरै धेरै धन्यवाद छ। र यहाँ श्रमदाताहरू आफै आएर पसिना पनि बगाउनुहुन्छ, पैसा पनि दिनुहुन्छ, अनि त्यति मात्रै नभएर श्रम पनि गर्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा हो। धन्यवाद, thank you very much यहाँलाई।
अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू केही भनिदिनुहुन्छ छोटो?
ल सबैजना नमस्ते। र जुन खालको यहाँले यो पुललाई ज्वानेटार को यो सेउती खोला बन्द गरेको पुललाई माया गरेर यहाँहरूले यो सहयोग गरिदिनु भएको छ, दुवैजनालाई हृदयदेखि धन्यवाद र वडाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँहरू आफ्नो श्रम पनि आइदिनु भएको छ, त्यो मनहरूलाई उहाँहरूलाई वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यति कुरा।
ताली पिटाउनु सबैले एकचोटि चाहिँ।
दर्शक महानुभाव, यसरी मनकारी मनहरू जुटिरहेका छन्। सहयोगी दाताहरू श्रमदान मात्रै होइन, उहाँहरू डोनेसन गर्दै श्रमदान मात्र होइन, आर्थिक रूपमा सहयोग पनि गर्नुहुन्छ। र यो सँगै आज तपाईँलाई म अर्को पनि भिडियो लिएर आउनेछु। आज श्रमदाताहरूको खाना कस्तो पाक्यो, के छ भन्ने कुरा पनि तपाईँलाई मैले जानकारी गराएँ। यिनै विषय र प्रसङ्ग राख्दै थप अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।